पेन किलर खाँदै खाँदै बसेँ भरे त्यही चिजले गर्दा कत्रो मलाई हार्म भयो। एक महिनापछि आएर बम्बई गएपछि मलाई हस्पिटलाइज भयो। मेरो लाइफको एन्डै यही हो भने जस्तो हुन्थ्यो। यतिसम्म पुगिसकेको थिएँ म, किन 24 आवर्स मलाई पेन हुन्थ्यो। म जाँदा पनि त्यहाँ आया आया भनेर गएको, त्यहाँदेखि मेरो हात खुट्टा नचल्ने, will चेयरमा यस्तै यस्तै भइसकेको थिएँ। अब यस्तो यो पेन चाहिँ म सहनु सक्दिनँ, म अब सुसाइड गर्छु भन्नेसम्म पोइन्टमा त्यति हदसम्म पुग्यो। कुनै दिन पनि दायाँ बायाँ केही सुन्यो भने चाहिँ त्यही दिन आफ्नो बेडिङ बिस्तारा बाँध्ने, घर वापस। त्यो चाहिँ त्यो शर्तमा मैले काम गरेको थिएँ। 50-60 लाख, ओहो ओभर बजेट भयो फिल्म भन्ने हुन्थ्यो। त्यो भएर हेर्दै हेर्दै जाँदा नेपाली फिल्म इन्डस्ट्री त्यहाँदेखि आयो, त्यहाँदेखि सुपर 16 भयो होइन। सुपर ए सुटिङ गऱ्यो भने त हिरोइनसँग रमाइलो गर्न पाइँदो रहेछ भन्ने मेन्टालिटी ल्याएर फिल्म प्रड्युस गर्ने प्रड्युसर यति नराम्रो भएर गयो इन्डस्ट्री भनेको बदनामको अखेडा जस्तै भयो।
हजुर हजुर।
म बाहिर यसरी जाँदा, इभन म भाटभटेनीतिर सपिङ गर्न गएँ, कहीँ जाँदाखेरि हे दिदी तपाईँहरूको इन्डस्ट्रीको क्या हो, कति चित्त दुख्थ्यो त्यो इन्डस्ट्रीको बारेमा भन्दाखेरि।
हजुरलाई स्वागत छ न्युज पेज 3मा।
Thank you so much.
स्वस्थ हुनुहुन्छ?
अहिले चाहिँ अब स्वस्थ भन्दा पनि योभन्दा अगाडि त जुन हालत भएको थियो मेरो सबैलाई थाहा छ बिरामी भएर, तर अब अहिले ठिक छु एकदमै। अनि नेपालगञ्जको यो प्रोग्रामको बेलामा जाँदा अहिले अलिक त्यो घाँटी क्या, त्यो सायद चिसोले होला, वेदर चेन्ज होला, अलिक गाह्रो भइरहेछ, टन्सिल जस्तो भइरहेछ मलाई, त्यो मात्र अलिक प्रब्लम छ।
निकै पपुलर एक्ट्रेस जो नेपालले लामो समय फिल्ममा नरहँदा पनि सम्झिराखेको नायिका, वीरगन्जमा एउटा नीरुताको क्रेज पनि छुट्टै थियो। कस्तो महसुस हुँदो रहेछ यो पिरियडसम्म आइपुग्दा पनि? भनिन्छ नि हिरा कहिले पनि पुरानो हुँदैन होइन।
ओहो हेर्नुहोस्, त्यो त अब मैले आफै पनि सोचेको थिइनँ यत्रो वर्ष। अब आज इन्डस्ट्रीमा म आएको 25 इयर्स कम्प्लिट भएर 26 लागिसक्यो होइन। अब यो आज आउँदाखेरि पनि मैले त्यति नै माया, त्यति नै सबैकोबाट रेस्पेक्ट, सबै कुरा पाएँ। यति खुसी लाग्यो। वीरगन्जमा जहाँ नेपाली फिल्मको क्रेज छैन, केही छैन, त्यहाँ जाँदाखेरि पनि सबैजनाको माया, त्यही हिसाबले उहाँले वार्म welcome गर्नुभयो। अति नै खुसी लाग्यो। एउटा आर्टिस्टको लागि काम गरेपछि हामी मायाको भोको हुन्छ आर्टिस्टहरू भनेको होइन, र त्यो माया पाउँदा यत्रो वर्ष यत्रो ग्याप हुँदाखेरि पनि मैले आज पनि त्यही माया पाइरहेको छु। सायद मैले पहिला जति पाउँथेँ त्योभन्दा बढी नै पाइरहेको छु, कम भएको छैन। त्यसको लागि म आफूलाई धेरै धेरै भाग्यमानी ठान्छु र सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
अब कमब्याकको कुरा गर्ने हो भने केही समय अगाडि त फिल्म आएको थियो होइन, त्योभन्दा अरू चाहिँ सोच्नु भएको छैन?
त्योभन्दा अरूभन्दा अब हेर्नुहोस्, फिल्म नेपाली फिल्मको लागि त म जहिले पनि रेडी भएर बस्ने। नेपाली फिल्म म आज जे छु मेरो अस्तित्व नै नेपाली फिल्मसँग छ जोडेको भने एनी टाइम म त्यो फिल्म गर्नलाई रेडी छु, तर रोल राम्रो हुनै पर्यो। लास्ट टाइम मलाई धेरै वर्षको ग्यापमा दाल भात तरकारीको लागि महासञ्चारबाट मलाई अफर आएको थियो। किरण दाईले, हरि दाईले फोन गर्नुभयो। त्यो बेलामा उहाँले भन्ने बित्तिकै मैले रोल पनि सोधिनँ, किनभने महजोडी भनेको आफैमा नै यति वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूसँग काम गर्ने जुन चाहिँ मेरो इच्छा थियो। मलाई के लाग्थ्यो भने हमेसा यत्रो वर्ष इन्डस्ट्रीमा काम गर्यो, तर एउटा यस्तो इन्डस्ट्रीको सबैभन्दा वरिष्ठ व्यक्तित्व, सबले मान्ने माया गर्ने, उहाँहरूसँग मैले काम गर्न पाइनँ महसँग भन्ने मलाई जुन खट्किरहन्थ्यो।
हजुर
र उहाँहरूले मलाई अफर गर्ने बित्तिकै मलाई यस्तो ओहो अब मेरो त्यो पर्खाइ सक्यो, अब मैले फिल्म इन्डस्ट्रीमा मैले कामै पाएन भने मलाई कुनै गुनासो छैन, मेरो फिल्म इन्डस्ट्रीमा आएको मेरो उयो साकार भयो जस्तो मलाई फिल भयो।
हजुर
मैले काम गरेँ, रमाइलोसँग काम गरेँ। त्यो पछि भुवन दाईको क्याप्टनमा मैले एउटा गाना गरेँ।
हजुर।
त्यसपछि त जे भयो त्यहाँदेखि त म आएर फेरि आएर म कन्टिन्युसली काम गर्छु, राम्रो रोलहरू भयो भने भन्ने इच्छा थियो। तर मलाई नेपालगञ्जमा महोत्सवमा गएको बेलामा डेङ्गु भयो। त्यसको पछि त म 3 सुटिङको होइन महोत्सव थियो अब यो नेपालगञ्जमा, एक दिनको लागि भुवन दाई, म, अनमोल हामी त्यो फेस्टिभलमा गएको थियौँ।
त्यो त सुटिङको बेलामा। ए हजुर
एक दिनको लागि मात्रै गएको जान त, तर अब त्यही बेलामा मच्छरले टोक्यो, फर्केर आएपछि मेरो दाल भात तरकारीको डबिङ भइरहेको थियो।
हजुर हजुर
अनि मलाई बिस्तारै बाहिर नेकमा पेन भयो। अनि मैले पनि केही सोचिनँ, मलाई स्पोन्डलाइटिस छ त्यसले पेन भएको होला भन्ने सोचेँ। पेन किलर खाँदै खाँदै बसेँ भरे त्यही चिजले गर्दा कत्रो मलाई हार्म भयो।
हजुर। हो।
एक महिनापछि आएर बम्बई गएपछि मलाई हस्पिटलाइज भयो। त्यहाँदेखि त म 3 महिना त म बेडैमा थिएँ, म हिँड्न बोल्न केही गर्न सक्दैन थिएँ। अब मेरो लाइफको एन्डै यही हो भने जस्तो हुन्थ्यो।
यतिसम्म पुगिसकेको थिएँ म। किन 24 आवर्स मलाई पेन हुन्थ्यो। हस्पिटल बसेँ, हस्पिटलमा डक्टरले पनि डेङ्गु त नर्मल रेस्ट गऱ्यो भने त्यो प्लेटलेट्स हो मेन, त्यसको डाउन हुनु हुँदैन होइन, फिभर हुन्छ त्यसलाई कन्ट्रोल गर्ने मात्रै, डेङ्गुकै त कुनै मेडिसिन नै हुँदैन होइन।
हजुर।
त्यो ट्रिटमेन्टको लागि बस्यो हस्पिटलमा 25 दिन बस्दा पनि केही त्यसको कुनै केही निस्केन। डक्टरै छक्क पर्थ्यो, डेङ्गु हुने कति पेसेन्ट आउँछ तर यस्तो पेन भएको हामीले देखेको थिएन भन्थ्यो। म जाँदा पनि त्यहाँ आया आया भनेरै गएको, त्यहाँदेखि मेरो हात खुट्टा नचल्ने, will चेयरमा यस्तै यस्तै भइसकेको थिएँ। त्यस्तो भयो। त्यहाँबाट डिस्चार्जमा न्युरोको डक्टर देखाएँ, हरको एमआरआई सब के मात्रै गरेन, तर सबै नर्मल छ, पेन ठिकै हुँदैन। अनि will चेयरमा भयो, आएर बसेँ 3 महिना म बेडमा 24 आवर्स आया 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 पेन हुन्थ्यो। त्यो टाइममा यस्तो हुन्थ्यो, मलाई 1 मिनटको लागि भए पनि म फेन्ट हुनु नि, कमसेकम मैले थाहा पाउँदिनँ थिएँ, पेन भन्ने लाग्थ्यो। र पछि गएर 3 महिनासम्म कन्टिन्युसली पेन भएपछि मलाई के लाग्थ्यो भने यस्तै पेन हुनु त म सक्दिनँ सहनु, र मेरो घरमा पनि सबैजनालाई यति साह्रो मलाई पेन भएको देखेर मेरो घरको सबै परिवारलाई नै उहाँहरू यति टेन्सन डेस्परेट, उहाँहरू रुने, मेरो अगाडि सबै ठिक छ भने पनि त्यस्तो हुन्थ्यो। अनि मलाई के लाग्थ्यो अब यस्तो यो पेन चाहिँ म सहनु सक्दिनँ, म अब सुसाइड गर्छु भन्नेसम्म पोइन्टमा त्यति हदसम्म पुग्यो। यति साह्रो यो डेङ्गुले अरूलाई त मलाई जति सतायो त्यो त कसैलाई सताएन होला।
हजुर।
त्यसले गर्दाखेरि मैले कन्टिन्यू फिल्म गर्न सकिनँ, रिकभर हुन मलाई टाइम लाग्यो। तर भगवान्को आशीर्वाद, मेरो यत्रो माया गर्ने मेरो दर्शकहरूले मलाई यति धेरै वेल विसेस, जब म त्यो मेसेज हेर्नु सक्ने अवस्थामा पनि थिइनँ, के मोबाइल त म हेर्दिनथेँ, तर मेरो नेफ्युले उसले हेरेर मलाई भन्थ्यो पढेर, यस्तो तपाईँलाई हेर्नुहोस् यसरी तपाईँको मिडियाको मान्छेहरूले कति माया गर्छ, तपाईँको इन्डस्ट्रीको मान्छेहरूले, तपाईँको फ्यान्सहरूले तपाईँलाई वेल विसेस पठाएको छ, उहाँहरूले गेट वेल सुन भनेर, तपाईँ उनीहरूकै लागि पनि ठिक हुनुपर्छ तपाईँ भन्ने त्यो एउटा मोटिभेसन मैले पाएँ। यति भयो, त्यसको लागि त म धेरै धेरै मेरो धन्यवाद भन्ने त वर्ड पनि सानो होला सायद, जुन चाहिँ तपाईँहरू सबैले मिडियादेखि लिएर मेरो फ्यान्स, मेरो चलचित्रकर्मीहरूले गर्नुभएको छ, त्यसको लागि त हृदयदेखि धन्यवाद।
हजुर। हजुर।
त्यसले गर्दा मैले कन्टिन्यू गर्नु पाइनँ फिल्म। अब हेरौँ के हुन्छ, राम्रो पाएँ भने त अवश्य गर्छु म।
तपाईँले हस्पिटलाइजको कुरा भन्नुभयो, मलाई सोध्न मन थियो। विशेष गरेर त्यो खालको पेनमा नपरुन्जेल र परेपछि एउटा लाइफलाई हेरिने दृष्टिकोण नै, सेल्फ इभ्यालुएसन नै डिफ्रेन्ट हुन्छ भनिन्छ।
एकदमै टोटली।
तपाईँले कस्तो पाउनुभयो त्योभन्दा अगाडि र पछाडि?
त्योभन्दा अगाडि मलाई ठिक छ बिमार हो के हो, आफ्नो म नेग्लेक्ट गर्थेँ आफ्नो हेल्थलाई। बिमार भए पनि ल ठिक छ पेन किलर खायो, यो गऱ्यो, ठिक छ भइहाल्छ चल्छ, आफूलाई जबरजस्ती के भने मेरो काम मैले पहिलादेखि नै काम मेरो लागि यति प्रायोरिटी थियो। बिमार भए पनि भोक खाँदै गरेको चिज पनि लु रेडी भयो सर्ट भने पनि छोडेर जाने होइन। काम भनेपछि काम, खानु, निन्द्रा, भोक तिर्खा सबै गरेर मलाई फर्स्ट प्रायोरिटी थियो। हेल्थलाई एकदम नेग्लेक्ट गरेँ मैले।
हजुर।
तर यो भएपछि मलाई के भयो, हेल्थ is wealth त्यसै भनेको होइन रहेछ जस्तो भयो क्या मलाई।
हजुर।
आफ्नो जिउ ठिक छ भने सब कुरा ठिक छ, जिउ हेल्थ ठिक छैन भने केही पनि ठिक छैन लाइफमा भने जस्तो भयो क्या। त्यसले गर्दा एउटा ठुलो लेसन भयो मलाई, आफूले आफ्नो हेल्थको कति केयर गर्नुपर्ने रहेछ। सानो अलिकति सानोभन्दा सानो चिज हुने बित्तिकै हामी कन्सियस भएर डक्टरलाई देखाएर कन्सल्ट गरेर यो चिजमा चाहिँ हामी आफै जान्ने भएर होइन पेन किलर खाँदा भइहाल्छ, यो त्यो चाहिँ नगर्नुपर्ने रहेछ भन्ने मलाई फिल भयो। र अहिले चाहिँ एकदम केयर गर्छु म हेल्थको।
हजुर। यहाँसम्म आइपुग्दाखेरि चाहिँ नीरुताले बुझेको फिल्म इन्डस्ट्री चाहिँ के हो? Nepali film industry.
हेर्नुहोस्, नेपाली फिल्म इन्डस्ट्री जति बेला म इन्डस्ट्रीमा आएको थिएँ त्यो टाइममा भर्खर फिल्मले स्पिड पक्रेर गएको थियो होइन। त्योभन्दा अगाडि त अब कति 4-5 वर्षमा एउटा फिल्म बनिन्थ्यो। अब हामी दार्जिलिङमा बस्दा कहिले कहिले वर्षमा 2-3 वर्षमा आउँथ्यो। हिरो हिरोइन भनेको हामीलाई थाहा थिएन, भुवन दाई र तृप्ति दिदी मात्रै थाहा थियो, सम्झना, कुसुमे रुमाल, साइनो होइन।
हजुर।
अनि यस्तो लाग्थ्यो हामीलाई, ए हिरो हिरोइन भनेको नेपालको तृप्ति नाटकर अनि भुवन केसी दुईजना मात्रै हो जस्तो लाग्थ्यो। अनि डाइरेक्टर भनेर चिनेको तुलसी दाई होइन, त्यस्तो खालको त्यो।
हजुर।
अब हामी बेसी फिल्मै आउँदैन थियो। अनि कान्छी भन्ने फिल्महरू आउँदाखेरि त्योहरू हेर्थ्यो, जस्तै परालको आगो हेऱ्यो।
हजुर।
अब एउटा एकदमै त्यो खालको फिल्महरू जुन आउँथ्यो त्यो मात्रै। त्यहाँदेखि त नेपाली फिल्म के भइरहेछ थाहा पनि थिएन। जब मैले दक्षिणा गरेर म तुलसी दाईको थ्रु फिल्म इन्डस्ट्रीमा आएँ, त्यहाँ आएपछि फिल्म इन्डस्ट्रीले गति पक्रेको थियो त्यति बेला होइन, बिस्तारै फिल्म बनिरहेको थियो, मलाई अफरहरू आयो। मैले 3-4 वर्ष त मैले दाईको फिल्म मात्रै गर्थेँ, किनभने सानै थियो त्यो टाइममा, मेरो बाबाले पर्मिसन पनि दिनु हुँदैन थियो कि यसरी फिल्ममा अब बाहिर सानै छ, केही बुझेको छैन होइन, अब इन्डस्ट्री भनेपछि त्यस्तै हो, भन्ने खालको थियो।
हजुर।
तर पछि तुलसी दाईहरूले भन्नुभयो, श्रवण दाई, तुलसी दाईले होइन उसलाई सबैले अफर गरिरहेछ, राम्रो छ उसको भनेपछि बाबाले मलाई एकदम सम्झाइ बुझाइ गरेर यो फिल्म इन्डस्ट्रीमा यस्तो हो, तँलाई इच्छा छ काम गर्ने, काम गर्नु, तर यहाँ काम गरेर कुनै दिन पनि दायाँ बायाँ केही सुन्यो भने चाहिँ त्यही दिन आफ्नो बेडिङ बस्तर बाँध्ने, घर वापस। त्यो चाहिँ त्यो शर्तमा मैले काम गरेको थिएँ। र मैले फर्स्ट टाइम बाहिरको फिल्म गरेकै ठुल्दाई। र जुन दिन मैले ठुल्दाई बाहिरको फिल्म सुरु गरेँ त्यो दिनदेखि मैले कहिले पछि फर्केर हेर्नु परेन, कहिले मैले मलाई फिल्म दिनुहोस् भनेर कसैलाई भन्नु परेन। मलाई नेपाली दर्शकहरूले यति धेरै माया गरिदिनु भयो। निरुता सिंह भनेको हाम्रो घरको छोरी, बेटी, बुहारी, दिदी बहिनी त्यो हिसाबले हेरिदिनु भयो मलाई। र त्यो नेपाली फिल्म इन्डस्ट्री जुन प्रकारले भएर जान्थ्यो त्यति बेला 16मा फिल्म बनिन्थ्यो हाम्रो, सानो बजेट 30 लाखमा फिल्म बनिन्थ्यो होइन, 30-40 लाख, 50-60 लाख, ओहो ओभर बजेट भयो फिल्म भन्ने हुन्थ्यो। त्यो भएर हेर्दै हेर्दै जाँदा नेपाली फिल्म इन्डस्ट्री त्यहाँदेखि आयो, त्यहाँदेखि सुपर 16 भयो होइन, सुपर 16 हुन्थ्यो। 70 mmमा त कोही कोही film once in a blue moon कसैले झुक्किएर बनाइदियो भने बनाइदियो, त्यस्तो खालको थियो। अनि हेर्दा हेर्दा बिस्तारै बिस्तारै इन्डस्ट्री बढेर हामीले अनोइङली इन्डस्ट्री कहाँदेखि बिस्तारै बिस्तारै बढ्दै गयो, राम्रो हुँदै गयो, फिल्म धेरै बन्यो। त्यो पछि त एउटा यस्तो भिम आयो फिल्मको, त्यहाँदेखि चाहिँ फिल्म इन्डस्ट्री चाहिँ जो पनि आउने एउटा फिल्म इन्डस्ट्रीलाई यस्तो यस्तो ठाउँ बनाइदियो कि ए केही काम पाएन, केही भएन, ल जाउँ त फिल्म इन्डस्ट्री त छँदैछ नि, त्यो खालको एउटा जो यति अन्डरस्टिमेट गरेर आउने ठाउँ बनाइदियो। त्यो चाहिँ मलाई साह्रै दुःख लाग्थ्यो त्यो चाहिँ मलाई होइन, किनभने फिल्म इन्डस्ट्री भनेको यस्तो यो ठाउँ हो, सरस्वतीले बास गरेको, नाट्येश्वरले बास गरेको ठाउँ, यो जत्रो पवित्र स्थान भनेको यो जतिको पवित्र काम केही पनि छैन। डाइरेक्ट सरस्वती नाट्येश्वरसँग कनेक्ट भएर हामी सुटिङ सुरु हुनुभन्दा अगाडि मुहुर्त गर्छौँ होइन, भगवान्को नाम लिएर पूजा गर्छौँ। सुटिङ गर्दाखेरि पनि पहिला क्यामेरा पूजा गर्छौँ, आफूभन्दा अग्रजहरूलाई हामी आशीर्वाद लिन्छौँ, आफ्नो क्यामराम्यान, डिरेक्टर, आफ्नो सिनियर जो छ आफूसँग को स्टारहरू, एउटा जुन धरतीमा हामी काम गर्छौँ त्यो धरतीलाई ढोगेर मात्र हामी काम सुरु गर्छौँ। भनेपछि यो जतिको पवित्र र राम्रो काम के हुनसक्छ? तर यो इन्डस्ट्रीलाई त्यस्ता दुई चारजना त्यस्ता मान्छेहरूले एउटा रमाइलो मजा गर्ने यसलाई यति यस्तो अखडा बनाइदियो। त्यसले गर्दा त्यो हेर्दाखेरि चाहिँ मलाई साह्रै चित्त दुख्थ्यो कि यो त होइन, यो त हाम्रो इन्डस्ट्री त यस्तो हुँदै होइन। 2 दिन सुटिङ हेरेको भरमा डाइरेक्टर होइन, अनि ए सुटिङ गऱ्यो भने त हिरोइनसँग रमाइलो गर्न पाइँदो रहेछ भन्ने मेन्टालिटी ल्याएर फिल्म प्रड्युस गर्ने प्रड्युसर होइन, आर्टिस्टहरू पनि कतिजना, सबैजना भन्दिनँ होला, एक दुईजना त्यस्तो हुन्छ, ए होइन फिल्म इन्डस्ट्रीमा गएपछि रमाइलो, यो सोचले अनि कतिजना आर्टिस्टहरू त्यो हिसाबले पनि आयो कि फिल्ममा काम पायो भने म जे पनि गर्नलाई रेडी छु। यो कारणले गर्दा इन्डस्ट्रीमा एउटा सर्टेन टाइममा यति नराम्रो भएर गयो इन्डस्ट्री भनेको बदनामको अखेडा जस्तै भयो। म बाहिर यसरी जाँदा, इभन म भाटभटेनीतिर सपिङ गर्न गएँ, कहीँ जाँदाखेरि हे दिदी तपाईँहरूको इन्डस्ट्रीको क्या हो, कति चित्त दुख्थ्यो त्यो इन्डस्ट्रीको बारेमा भन्दाखेरि, फलाना यस्तो तपाईँहरूको यस्तो भन्थ्यो, तपाईँहरूको यस्तो, यो त हाम्रो घर हाम्रो परिवार हो इन्डस्ट्रीको सबैजना, हामीभित्र जे जस्तो हुन्छ तर बाहिरको मान्छेले केही भन्यो भने त हामीलाई त्यो त सबैभन्दा दुःखको कुरा हुन्छ। हामीभित्र होला नराम्रो के के हुन्छ, लडाइँ झगडा के के हुन्छ, मिसअन्डरस्ट्यान्डिङ, तर बाहिरको मान्छेले भन्नु भनेको त त्यो सबैभन्दा दुःखको कुरा हो। र यो सबै हेर्दा फिल्म इन्डस्ट्रीको जुन देखेँ मलाई के लाग्थ्यो भने मलाई दर्शकहरूले यति धेरै माया दिएर एउटा निरुता सिंहलाई जुन स्थानमा पुऱ्याइदिनु भएको छ यहाँ, र अब मैले आफ्नो इज्जत राख्न र इन्डस्ट्रीलाई बचाउन यो हो भने मैले यो ठाउँदेखि नै मैले छोडेर जानुपर्छ। एउटा सर्टन लेभलमा आएपछि मैले छोडेर गएँ भने त्यो माया त्यो इज्जत त्यहीँ रहिरहन्छ। र मैले होइन काम पैसाको लागि कामको लागि मैले गर्नै पर्छ ए जस्तो फिल्म पनि भनेर बसेँ भने त्यहाँदेखि डाउनफल मात्रै, अरू केही पनि हुन्थेन। मैले जुन इज्जत बनाएर जुन माया पाएर बसेको थिएँ त्यो दर्शकहरूलाई मैले उहाँहरूको म चित्त दुखाउनु मात्रै हुन्थ्यो। हे निरुता सिंह पनि यस्तो जे पायो त्यो फिल्म गर्न थाल्यो, जस्तो पायो त्यस्तो, त्यो मलाई गर्नै थिएन। त्यसले गर्दा मैले त्यो इन्डस्ट्री छोडेर नै मैले अब ब्रेक लिन, यो करेक्ट टाइममा मैले ब्रेक लिनुपर्छ भन्ने हिसाबले गएको थिएँ। र त्यो पछि आएर अहिले जुन हिसाबले इन्डस्ट्री पुरा डिजिटलाइज भयो, यो हेर्दा त इन्डस्ट्री यहाँदेखिको यहाँ छ अहिले। मलाई यति प्राउड फिल हुन्छ। र यो नेपाली फिल्म इन्डस्ट्री जुन चाहिँ मैले अस्ति पनि भने, आफ्नो देशलाई आफ्नो भाषालाई एउटा संस्कृति चिनाउने भनेकै यो फिल्ड हो।
आज बलिउडलाई, इन्डियालाई कसले चिन्थ्यो पहिला?
हो।
बलिउडले गर्दा कहाँ मात्रै चिन्दैन इन्डिया। बलिउड भनेपछि त्यहाँको आर्टिस्टदेखि लिएर टेक्निसियन्सदेखि लिएर गाना बाहिर विदेशीहरूले गाना गाएर बस्छ होइन।
हजुर।
त्यस्तो भएर उनीहरूले वर्ल्ड वाइड आफ्नो कन्ट्रीलाई चिनायो भने हाम्रो नेपाली फिल्म पनि अहिले त्यो स्तरमा पुग्दैछ जुन हाम्रो सपना थियो कि सबैले चिनोस् हाम्रो नेपाली फिल्म इन्डस्ट्री, हाम्रो नेपाली आर्टिस्टलाई, हाम्रो देशलाई चिनोस् भन्ने थियो। त्यो कदममा अहिले बढेको छ। त्यसले गर्दा अहिले म यो फिल्म इन्डस्ट्रीलाई मैले यस्तो पाराले हेरेको छु कि एउटा त्यो हुन्छ नि एउटा दियो बलेको, अब चाहिँ के हुन्छ हाम्रो यो इन्डस्ट्रीले भन्ने त्यो मलाई विश्वास छ।
हजुर।
र अस्ति जुन चाहिँ यो महोत्सव भयो, यो एक्चुली यो धेरै वर्ष अगाडि सुरु हुनुपर्ने थियो।
हजुर।
यो जुन चाहिँ यो थियो, यो मधेसी पहाडी यो जुन चाहिँ एउटा भइरहेको थियो, यो धेरै अगाडि वर्षदेखि लिएर स्टेप लिएर डिफ्रेन्ट हामीले नेपालभित्र यस्तो जुन जुन हाम्रो फिल्मी फङ्सन्स हुन्छ एभ्री इयर डिफ्रेन्ट ठाउँमा गरेर सबैलाई समेटेर यसरी लिँदै गएको भए सायद आज यो ठाउँ, आज यो इन्डस्ट्रीमा यो खालको हुने थिएन।
हजुर।
यो धेरै अगाडि यो भावना मेटिसकेको हुन्थ्यो कि गर्नुहोस् होइन। तर पनि कहिले पनि ढिला भन्ने हुँदैन, जहिले पनि एउटा सुरुवात हुनु जरुरी हुन्छ। त्यसको लागि आकाशजीलाई म हार्टली thanks भन्न चाहन्छु। उहाँले जुन एउटा स्टेप उठाउनु भयो, जुन मान्छेको एउटा थियो, अब जस्तै मैले कब होई मिलनमा हमार गर्दाखेरि म वीरगन्जमै गरेको सुटिङ, त्यो टाइममा उनीहरूले चिन्दैन पनि थियो, रवि किशनलाई चिन्थ्यो इन्डियाबाट आएको, भोजपुरी सबै नेपाली आर्टिस्टसँग उनीहरूलाई मतलब पनि थिएन, थाहा पनि थिएन को के हो भन्ने कुरा।
हजुर।
र कतिजना चाहिँ भन्थ्यो दर्पण छाया चलेको भने दर्पण छाया चाहिँ हेरेको छु भन्ने थियो होइन। त्यस्तो थियो भने योपालि जाँदा यति दिनभित्रमा नै मैले जुन चाहिँ म अब 6 तारिक गएँ भने 7, 8, 9, 10 तारिकसम्म पुग्दाखेरि जुन हिसाबको चेन्जेस देखेँ, जुन हिसाबले उहाँहरूले कलाकार चिन्न थाल्यो, कला सबसँग इन्टरेक्सन, एउटा राम्रो माहौल बन्यो, त्यो देख्दा यति पोजिटिभ मलाई फिल भयो। आकाशजीले जुन यो स्टेप उठाउनु भयो, यत्रै छ ग्याप। हेर्नुहोस्, आजको भोलि चेन्जेस हामीले एक्सपेक्ट गर्नु पनि हुँदैन, त्यो पोसिबल पनि छैन।
हजुर।
तर यो उठाएर अब आज यो उयो गऱ्यो नेपालगञ्जमा, अब भोलिदेखि नै हाम्रो फिल्म भयङ्कर चल्छ, हाम्रो यो हुन्छ, त्यो हामीले एक्सपेक्ट गर्नु हुँदैन पनि र त्यो पोसिबल छैन पनि। तर आज आकाशजी त्यो यो ठाउँमा हुनुहुन्थ्यो, उहाँले एउटा स्टेप उठाउनु भयो, एउटा प्रेसिडेन्टलाई लिएर त्यहाँनिर वीरगञ्ज जस्तो ठाउँमा यत्रो ठुलो महोत्सव उहाँले गर्नुभयो। इन्डियाबाट गोविन्दालाई बोलाउनु भयो, गोविन्दाजी आएर कति रमाइलोसँग सबै आयो। यो सबै हेर्दाखेरि यो होइन कि गोविन्दाजीलाई बोलाउनुको मतलब नेपाली आर्टिस्टको कुनै स्तर छैन, त्यही कारण हामी गोविन्दालाई बोलाएको, यो कुनै पनि हालतमा यो हुँदै होइन। किनभने कुनै पनि यो त हाम्रो महोत्सव हो नि त, भनेपछि हाम्रो घरमा पनि त एउटा बर्थडे के सेलिब्रेट गऱ्यौँ हामी छर छिमेकी आफन्त सबैलाई बोलाउँछौँ। एउटा प्राइम मिनिस्टर देशमा नियुक्त भएपछि उहाँको शपथ ग्रहण जे हुन्छ डिफ्रेन्ट कन्ट्रीको प्राइम मिनिस्टर बोलाउनुहुन्छ।
हो।
त्यसको मतलब होइन म त केही पनि छुइनँ, तपाईँहरू आइदिनु भयो भने चाहिँ मेरो नाम हुन्छ भन्ने होइन नि। किन हाम्रो खुसीमा यसमा तपाईँहरू पनि साक्षी हो, तपाईँहरू सामेल हुनुहोस्। त्यसरी नै यो इन्डस्ट्रीको हाम्रो फेस्टिभल हो। यसमा हामी हलिउडको बोलाउन सक्दैन, बलिउडको पनि त्यस्तो भयङ्कर कोही बोलाउन सक्दैन। जसलाई हामीले बोलाउन सजिलोसँगले आइदिनुहुन्छ र जोसँग हाम्रो नेपाली कनेक्सन छ, उहाँको श्रीमती नेपाली हो, उहाँलाई सेन्टिमेन्ट छ नेपालीसँग, नेपाली एक दुई शब्द भए पनि बोल्न सक्नुहुन्छ, नेपाली बोलेको बुझ्न सक्नुहुन्छ, हाम्रो फिलिङ्स बुझ्नुहुन्छ, त्यसले गर्दा उहाँलाई बोलायो र उहाँले त्यो कुरालाई त्यसरी पोजिटिभली नै लिनुभयो र कति रमाइलोसँग भयो, उहाँ पनि खुसी हुनुभयो।
हजुर।
उहाँले पनि त बुझ्नुभयो नि त नेपाली फिल्म इन्डस्ट्री यस्तो रहेछ। आज उहाँले गएर बलिउडमा त भन्नुहुन्छ नि, म नेपालमा गएको थिएँ, नेपाली फिल्म इन्डस्ट्री 54 इयर्समा रनिङ गरिरहेछ, यस्तो भयो त्यहाँ यस्तो हुँदो रहेछ। अलिकति भए पनि त हाम्रो प्रचार प्रसार त भयो नि हाम्रो इन्डस्ट्रीको।
हजुर, हजुर।
योलाई पोजिटिभली हेर्नुपर्छ हर कुरालाई। हर कुरालाई मान्छेले पोजिटिभली हेऱ्यो भने पोजिटिभै हुन्छ, नेगेटिभ हेऱ्यो भने नेगेटिभ नै हुन्छ।
यसको मतलब चाहिँ नेपाली फिल्म इन्डस्ट्री जुन क्षेत्रबाट जुन स्तरबाट तपाईँ इन्ट्री हुनुभएको थियो र आजसम्म आइपुग्दा चाहिँ ड्रास्टिक चेन्जेस छ।
जमिन आसमानको फरक छ। त्यति बेला भने 30-35 मिनिमम हुन्थ्यो भने त 1 करोड अहिले मिनिमम बजेट छ होइन।
हो।
आज अब वर्ल्ड वाइड नै अहिले जहाँ नेपालीहरू छ लगेर फिल्म रिलिज गरिरहेछ, देखाइरहेको छ, चलिरहेको छ, सोज गइरहेछ। आजकल अवार्ड फङ्सनहरू डिफ्रेन्ट कन्ट्रिजमा हुन थालेको छ। त्यसले गर्दाखेरि पहिला यस्तो थियो भने अहिले त यति भइसक्यो नि यति वर्षको ग्यापमा। त्यो देख्दा त मलाई यति खुसी लाग्छ। यो चाहिँ चाहेको नि त हामीले। अब बिस्तारै बिस्तारै यसै भए पनि जसरी बलिउड आज छ त्यस्तै कलिउड पनि वर्ल्ड वाइड हामी त्यही हिसाबले नै आफ्नो कन्ट्रीलाई हामी चिनाउन हामी सक्षम हुन्छ भन्ने मलाई पुरा विश्वास छ।
हजुर। अब दक्षिणाबाट सुरु गर्नुभएको करियर होइन, पछिल्लो समयलाई हेर्ने हो भने दाल भात तरकारी भन्नुभयो होइन, त्यहाँसम्म आइपुग्नु भयो। अब चाहिँ तपाईँको नेपाली फिल्म इन्डस्ट्रीलाई दिने then चाहिँ के हुन्छ?
हेर्नुहोस्,
अब के गर्नुहुन्छ?
नेपाली फिल्म इन्डस्ट्रीले जे मलाई दिनुभएको छ।